नेपाल भूकम्पीय जोखिमयुक्त क्षेत्रमा रहेको कुरा सर्वविदित छ। जोखिमबाट बच्ने उपायबारे केहीलाई थाहा होला, केहीलाई थोरै मात्रै होला, तर अधिकांश त्यस्ता व्यक्तिहरू पनि छन् जसलाई विपदको समयमा के गर्ने भन्ने समेत थाहा छैन। केही गैर सरकारी संस्थाहरूले साना वृत्तचित्र बनाएर मिडिया मार्फत प्रसारण गरेका पनि थिए। भूकम्पको बेला कतै नभाग्ने, खाटमुनि दलिनमुनि बस्ने लगायतका कुरा सुन्दै र हेर्दै आइरहेका छौँ। तर केहीले यही विधि अपनाउँदा ज्यानै गुमाएका छन्।
एउटा कुरा हामीले के शिक्षित गर्न जरुरी छ भन्दा भूकम्पीय जोखिम क्षेत्रमा छौँ हामी, भूकम्प जान्छ, हामी प्यानिक हुने होइन। हामी चाहिँ नि हाम्रा चाहिँ सम्पूर्ण घरमा चाहिँ राख्ने कुरा प्रोपरली राख्ने अथवा घर बनाउने बेलामा चाहिँ पनि त्यस्तै किसिमको घर बनाउने भन्ने कुराको एजुकेसन, ठुलो भूकम्प गइसकेपछि पराकम्पन जान्छन्, यसरी जान्छन्, त्यो चाहिँ सामान्य कुरा हो भन्ने जस्ता कुराहरू हाम्रो एजुकेसनमा नहुँदाखेरि न हामीले चाहिँ विभिन्न किसिमका रुमरको सामना गर्नु पर्यो।
सानैदेखि पाठ्यक्रममा विपद व्यवस्थापन सम्बन्धी ज्ञान नभएकोले पनि बढी जोखिम खेप्नु परिरहेको विपद व्यवस्थापनविद गङ्गालाल तुलाधरको भनाइ छ। शिक्षा नीति आउने क्रममा रहे पनि विपद व्यवस्थापन सम्बन्धी शिक्षा समेट्ने बारे कसैको ध्यान पुगेको देखिँदैन।
शिक्षा भनेको चाहिँ सबै पूर्वाधारको पनि पूर्वाधार हो। शिक्षा भएन भने आखिर केही पनि हुँदैन। मान्छेहरू शिक्षित हुँदाखेरिको अवस्थामा नै यी कुराहरू पनि न्यूनीकरण हुँदै जाने हो। विपदमा बाँच्नुपर्ने हाम्रो नियति हामीले त्यसबाट अब भाग्नु पनि सक्दैनौँ। सबै प्रकारको विपत्ति हामीले सामना गर्नु नै छ, तर त्यो उपयुक्त ढङ्गले चाहिँ त्यसको सामना गर्ने सिप र शैलीहरू हामीले प्राप्त गर्न सक्यौँ भनेर भने होइन, त्यो त न्यूनीकरण हुनसक्छ, मान्छेहरूको मृत्यु कम हुनसक्छ।
अब पनि विपद व्यवस्थापन सम्बन्धी शिक्षामा ध्यान नदिने हो भने अझै मानवीय क्षति बेहोर्नु पर्ने हुन सक्छ। शिक्षा मन्त्रालय पनि यस विषयमा गम्भीर हुन जरुरी छ। विपदको बेला शिक्षाको कमी महसुस गरिन्छ, तर यसलाई प्राथमिकतामा भने राखिएको छैन। क्यामेरामा प्रमन डंगोलका साथ नम्रता बानिया, काठमाडौँ।